आदर सम्मान गर्नुपर्ने हाम्रो यसै मण्डलीका आदरणीय एल्डर बाबुहरू, एल्डर आमा, डिकन बाबुहरू लगायत अगुवा दाजुभाइ दिदीबहिनी सबैजनालाई ख्रिस्टीय अभिवादन। जय मसीह। हामी सबै आराम कुशल छौँ प्रभु यीशुको अनुग्रहमा, आमेन। धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हाम्रो बिचमा आज असल असल गवाही पनि हामीले सुन्यौँ, कति दुःखका कुरा, कति सुखका कुरा, कति चुनौतीका कुरा, कति हाम्रा ती व्यवधान र बाधाका कुरा हामीले सुन्यौँ। यी सबै कुराबाट परमेश्वरलाई नै महिमा भएको होस्। र आज मात्रै नेपाली भाषा मण्डलीमा आउनुहुने हाम्रो दाजुभाइ दिदीबहिनी तीनजना जो आउनुभएको छ, उहाँहरूलाई पनि म हार्दिक स्वागत छ, अभिवादन, जय मसीह भन्न चाहन्छु। तपाईँको निरन्तर सहभागिता हाम्रो बिचमा रहनेछ। परमेश्वरको अनुग्रहमा तपाईँ सहभागी हुनुहुन्छ। परमेश्वरले तपाईँलाई पनि प्रशस्त मात्रामा आशिष दिनुभएको भने परमेश्वरको जीवित वचनतर्फ हामी प्रवेश गर्नको लागि जसै जाँदै गर्दा तपाईँको बिचमा म एउटा पदलाई पढ्न चाहन्छु। हामी दाहिना बायाँ कतै नहेरिकन सिधा परमेश्वरको जीवित वचनमा जाँदै गर्दाखेरिमा मैले सबैजनालाई थाहा भएको, सबैजनाले कोट गर्दै आउनुभएको पदलाई नै पढेर जुन हाम्रो आधार पद रहनेछ त्यसद्वारा नै हामी अगाडि बढ्नेछौँ। यूहन्नाको सुसमाचारको पुस्तक 14 अध्यायको 26 र 27 पद म पढ्नेछु अनि त्यसपछि यसैको आधारमा हामीले आजको शीर्षक पनि क्रिएट गर्नेछौँ र यो नै हाम्रो आधार पद रहनेछ। तर सल्लाहकार अर्थात् पवित्र आत्मा जसलाई पिताले मेरो नाउँमा पठाउनुहुनेछ, उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनुहुनेछ र मैले तिमीहरूलाई भनेका सबै कुरा तिमीहरूलाई याद दिलाउनुहुनेछ। आमेन। यो प्रभु येशू ख्रीष्टको जुन स्वर्ग उचालिनुभन्दा पहिलाको समयमा उहाँले पृथ्वीमा हुँदै गर्दा लेख्नु भएको, बोल्नु भएको कुरा हो यो। र त्यससँगै तपाईँ र मेरो लागि आजको विशेष पद भनेको चाहिँ 27 पद रहनेछ, जसमा लेखिएको छ, शान्ति म तिमीहरूसँग छोडिराख्छु। आमेन। शान्ति म तिमीहरूसँग छोडिराख्छु प्रभुले भन्नुभएको छ। त्यसभन्दा तल हामीलाई आवश्यकता परे अनुसार हामी हेर्ने पनि छौँ। अब यो कुरालाई हामी अलिकति गहिराइमा जानुभन्दा पहिला एउटा शीर्षक हामीले बनाउन त यहाँ है, शीर्षक हामीले बनाउनु पर्दाखेरिमा तपाईँको यदि अगुवाई हुने हो भने अथवा तपाईँले पाउनुभयो भने कस्तो प्रकारको शीर्षक बनाउनुहुन्थ्यो होला? हामीले जे पनि शीर्षक बनाउन सक्छौँ, शीर्षक त हामी जे पनि बनाउन सक्छौँ। तर यहाँ चाहिँ के हो त भन्दाखेरि मैले एउटा शीर्षक मेरो तर्फबाट पनि बनाएको थिएँ, शान्तिमा समृद्धि हुन्छ भन्ने शीर्षक चाहिँ मैले बनाएको छु है। यही पदलाई आधार मानेर, 27 पदलाई आधार मानेर मैले शीर्षक बनाएको छु, शान्तिमा समृद्धि हुन्छ है। यो अहिलेको समय यस्तो प्रकारको समय, हामीले जतिसुकै जे जे भने तापनि, जसो जसो गरे तापनि हामीले यी गर्नुको पछाडि तपाईँ र मेरो अगाडि खडा हुने एउटा प्रमुख आवश्यकता भनेको के हो त भन्दा आशिष अथवा समृद्धि नै हो है। आशिष अथवा समृद्धि नै हामीले त्यो कुराको खोज गरि नै राखेको हुन्छौँ। जतिसुकै हामीले प्रार्थना गर्दैछु भने पनि, वचन अध्ययन गर्दैछु भने तापनि, बाइबल पढ्दैछु भने तापनि, अथवा हामीले उपवास भनौँ कि जुनसुकै कुरा आत्मिक अभ्यासहरू जे जति छन् ती सबै कुराको पछाडि एउटा जीवित तत्त्व छ जो हो समृद्धि अर्थात् आशिष। त्यही कुराको खोजमा छ तपाईँ र म पनि, र अनि संसार नै त्यसको पछाडि छ है, पछाडि छ। तर मुख्य चुनौतीको कुरा के हो त भन्दाखेरिमा हामीले यी कुराको खोज गरे तापनि फेरि मान्छेले सबैभन्दा बढी सङ्घर्ष गरेर पनि फेरि फेल हुन पर्ने बाध्यता पनि फेरि के हो त भन्दा यही समृद्धि अर्थात् आशिष नै हो। यो क्षेत्रमा पुग्नको लागि मान्छेलाई त्यत्तिकै चुनौतीपूर्ण कुरा पनि रहेको छ। त्यसैले अब मैले भन्न खोजेको कुरा के हो त भन्दा, यो पदले भन्न खोजेको कुरा के हो त भन्दा शान्ति म तिमीहरूसँग छोडिराख्छु प्रभुले भन्दै गर्नुभएको छ। अब कल्पना गर्नुहोस् कि प्रभुले तपाईँ र मेरो लागि चाहिने आधारभूत कुराहरू छोडेर शान्ति चाहिँ किन छोड्छु भन्नुभएको छ त? यहाँ हामीले भनिसक्यौँ, हामीलाई चाहिएको भनेको त शान्तिभन्दा पहिला त हामीलाई समृद्धि चाहिएको हो, शान्तिभन्दा पहिला त हामीलाई त चङ्गाई चाहिएको हो, छुटकारा चाहिएको हो, आशिष चाहिएको हो, सबै कुराको भरपुरी अर्थात् स्वतन्त्रता चाहिएको हो, विजय चाहिएको हो, बुद्धि र विवेक ज्ञान समझशक्ति चाहिएको हो। यी कुरा त समृद्धि अन्तर्गत पर्दछन्। तर प्रभुले भन्दाखेरिमा चाहिँ के भन्नुभयो भन्दा फेरि शान्ति म तिमीहरूलाई छोडिराख्दछु, अर्थात् म जाँदै गर्दाखेरिमा तिमीहरू कहाँ जुन कुरा म छोड्दछु त्यो चाहिँ वास्तवमा शान्ति हो, त्यही शान्ति म तिमीहरू कहाँ छोडिराख्छु। र यस्तो प्रकारको शान्ति हो नि फेरि यो है, म आफ्नो शान्ति तिमीहरूमा दिन्छु, तिमीहरूलाई दिन्छु हो, शान्ति म तिमीहरू कहाँ तिमीहरूसँग छोडिराख्छु र अनि आफ्नो शान्ति म तिमीहरूलाई दिन्छु। यो सबैलाई थाहा भएको पद मैले पढेको छु है, तपाईँले याद गरिसक्नु भएको छ कि यो सन्दर्भमा हेर्दै गर्दाखेरिमा प्रभुले चाहिँ शान्तिलाई मुख्य महत्त्वको विषय बनाएर प्रतिज्ञा पनि गर्नुभएको छ। र हामी पनि मक्खै छौँ। फेरि प्रभुले यति महान प्रतिज्ञा गर्नुभएपछि त हामीले शान्ति त पाउँछौँ नै। हामीलाई दिएको शान्ति हो, उहाँले त शान्ति दिन्छु भन्नुभएको छ, उहाँकै शान्ति दिन्छु भन्नुभएको छ। त्यो उहाँको शान्ति भनेको स्वर्गीय शान्ति हो, त्यो शान्ति हामी पाउँछौँ भन्ने कुरामा हामी फेरि मक्खै, हामी ढोक्कै छौँ। त्यसलाई हामीले अर्को भाषामा विश्वास पनि भन्छौँ। राम्रो हो यो कुरा, प्रभुले भनिसकेपछि शान्ति दिनुहुन्छ र हामीलाई आवश्यकता पनि छ। तर मैले अघि भनिसकेँ फेरि त्योभन्दा अगाडि हाम्रो आवश्यकता चाहिँ के हो त भन्दा, भलै शान्ति जेसुकै होस्, हाम्रो मान्यता है, शान्ति जेसुकै होस्, तर हामीलाई अहिले हालमा के चाहिएको छ? समृद्धि चाहिएको छ, छुटकारा चाहिएको छ, चङ्गाई चाहिएको छ, विजय चाहिएको छ, सबै कुराको भरपुरी चाहिएको छ। यो कुराको खोजमा हामी छौँ। तर त्यसभन्दा पहिला प्रभुले दिनुभएको कुरा के हो त भन्दा शान्ति है। मलाई सहायता गर्नुहोस् न एकजनाले, तपाईँसँग म रहनेछु। यशायाको पुस्तक 53 अध्यायको 5 पद पाउनुभयो भनेदेखि तपाईँको लागि ठुलो मौका। 53 को 5।
तर ऊ त हाम्रा अपराधहरूका निम्ति छेडियो, हाम्रा अधर्मका निम्ति उपेलियो। हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोराको चोटले हामी निको भयौँ।
आमेन। यो पनि सबैलाई थाहा भएको पद नै हो, हामीले दाबी गर्ने पद नै हो। उता हाम्रा अपराधहरूका निम्ति छेडियो र हाम्रा अधर्मका निम्ति उपेलियो। र अन्तिम हामीलाई चाहिएको अथवा माझको यो खण्ड चाहिँ के हो त भन्दा हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो है। प्रभु येशू ख्रीष्टलाई त्यो दण्ड पर्दै गर्दाखेरिमा, त्यो प्रकारको चोट पर्दै गर्दाखेरिमा वास्तवमा त्यो चोटको, त्यो दण्डको मुख्य एउटा आशय भनेको के थियो त भन्दाखेरिमा उहाँले त्यो दण्ड सही सही पनि तपाईँ र मलाई शान्ति दिने जुन प्रकारको एउटा प्रतिज्ञा हो यो, र अथवा त्यो पुरा भएको काम हो। प्रभुले उता भन्नुभयो शान्ति म तिमीहरूलाई दिन्छु र मसँग भएको शान्ति तिमीहरू कहाँ छोडिराख्नेछु होइन, मेरो शान्ति म तिमीहरूलाई दिन्छु। र त्यो शान्तिलाई प्रमाणित गरिदिनको लागि यहाँ उहाँले दण्ड पनि सहिसक्नु भएको छ 53 अध्यायको 5 पद अनुसार है। शान्ति निश्चित भयो, शान्तिको उहाँले प्रतिज्ञा गर्नुभयो, प्रतिज्ञा अनुसार उहाँले त्यसको मूल्य पनि चुक्ता गरिसक्नु भएको छ। त्यसो भए अब तपाईँ र मेरो जीवनमा शान्तिको प्रभुत्व चाहिँ कस्तो छ त? यो चाहिँ आजको हाम्रो साझा चुनौतीको कुरा हो। सत्य तथ्य यदि हामी इमान्दारितामा गएर हेऱ्यौँ भनेदेखि तपाईँ र मैले अहिले सङ्घर्ष गरिरहेको सबैभन्दा ठुलो कुरा र हामीले याद नगरेको कुरा भनेको पनि के हो त भन्दा शान्ति नै हो है। फेरि किन भन्दा शान्ति, मैले अघि शीर्षक राखेको छु शान्तिमा समृद्धि हुन्छ भन्ने कुरा, यो चाहिँ वास्तवमा प्रमाणित गर्नको लागि जाँदैछु। तर तपाईँ र मैले अहिले देखिराखेको कुरा चाहिँ के हो त भन्दाखेरिमा शान्ति भनेको हुँदै गर्छ, त्यो आउँदै गर्छ, जाँदै गर्छ है। शान्ति आउने कुरा पनि हो, त्यो जाने कुरा पनि हो, आफै आउँछ आफै जान्छ, त्यो आफ्नो ठाउँमा छ। तर हामीलाई चाहिएको भनेको कुरा चाहिँ अघि भने जस्तै अर्कै नै हो है, अर्कै नै हो। तर जे भए तापनि अब हामीले यो कुरालाई मनन गर्दाखेरिमा अहिलेको हाम्रो वास्तविक चाहिँ के हो त भन्दा शान्ति हाम्रो बिग्रिएला, भत्किएला अथवा जेसुकै होला, त्यो कुराको हामीलाई कुनै चासोको विषय त्यति बन्दैन है। परिआएको बखतमा हामीले समय र परिस्थिति अनुसार शान्तिलाई भङ्ग हामीले गर्न सक्छौँ। जेसुकै पर्ला हामीलाई त्यो शान्ति सधैँभरिको लागि रहने चिज होइन। यसको लागि हामी त्यति ध्यान केन्द्रित अथवा त्यति साह्रो सजग हामी हुँदैनौँ। तर नभए तापनि है, नभए तापनि एउटा यस्तो प्रकारको घटना अथवा यस्तो प्रकारको कथावस्तु म तपाईँलाई लान चाहन्छु कि मान्छेले शान्तिको लागि के चाहिँ गर्दछन् त है, शान्तिको लागि मान्छेले के चाहिँ गर्दछन् भन्दाखेरिमा मैले एउटा कथावस्तु उत्पत्तिको पुस्तकमा मैले लान चाहेँ तपाईँलाई। त्यहाँ अब्राहमको समयमा हेर्नुभयो भनेदेखि अब्राहमको जुन आफ्नो छोरा इसहाक जन्मिनुभन्दा पहिला इस्माइल जन्मिएको थियो र इस्माइल जन्मिसकेपछि त्यो अब्राहमको घरको अवस्था एउटा भनौँ न शान्ति भङ्ग भएको परिवार भएको थियो एक समय चाहिँ। त्यो कथा थाहा पनि छ है, थाहा पनि छ, तपाईँले हेर्नुभयो भनेदेखि 21 अध्यायतिर पाउनुहुन्छ त्यो कुरालाई चाहिँ त्यहाँ लेखिएको छ कि त्यो इसहाक जन्मिँदै गर्दाको अवस्थामा जन्मिसकेपछि अब्राहमको परिवारमा जुन शान्ति भङ्ग भएको अवस्था थियो र अनि एउटा बाउले गर्नुपर्ने कर्तव्य उसले निर्वाह गर्दै गर्दाखेरिमा है। के कसो के कति कारणले भयो भन्ने कुरो त्यहाँ त हामी धेरै लम्बाइ चौडाइ गयौँ भनेदेखि आजको पाठ हामी अलिक टाढा जानुपर्ने भएको कारणले गर्दाखेरि पनि सम्भवतः हामीलाई कठिनाइ होला। त्यसैले गर्दा त्यो यस्तो प्रकारको समय आउँछ कि आफ्नो मालिकनी अर्थात् सारालाई हागारले गरेको जुन प्रकारको एउटा घृणास्पद विचार दृष्टि र अनि त्यो उसको गतिविधि र व्यवहारको कारणले गर्दाखेरिमा साराले निर्णय गरेको हुन्छ कि अब यो स्त्रीलाई र यसको छोरालाई पनि घरबाट निकालिदिनुपर्छ भन्ने माहौल त्यहाँ पैदा हुन्छ। त्यो कुरा निश्चय गरेकी हुन्छ साराले। र त्यही कुरालाई फेरि अब अब्राहमलाई चाहिँ मान्नको लागि कठिन छ फेरि, किन भन्दा एउटा बाउको लागि त्यो कुरा आफ्नै सन्तानलाई घरबाट निकालेर पठाउनु चाहिँ त्यो चुनौतीको कुरा पनि हो है, चुनौतीको कुरा हो। त्यो उसलाई त्यो मन मान्दैन। उसको बाउको काम भनेको त के हो त भन्दा परिआएको समस्यालाई व्यवस्थापन गर्ने हो, समाधान गर्नको लागि कुनै अर्को विकल्प रोज्ने हो। तर घरबाट नै निकालेर अब जेसुकै खाओस्, जेसुकै लगाओस्, जहाँसुकै जाओस्, जहाँसुकै बसोस् भनेर घरबाट निकालेर पठाउने त्यो वास्तवमा जिम्मेवार बाउको त्यो दायित्व होइन है, त्यो होइन। तर अब हामीले अलिकति यहाँ चुनौतीको कुरा गर्न जाँदै गर्दाखेरिमा साराले चाहिँ भनिदिइसकेका छन् कि यो स्त्री र यसको छोरो इस्माइललाई यो घरबाट निकालेर पठाइदिनुहोस् भनेर भन्दै गर्दाखेरिमा अब्राहमलाई दोधार भएको छ है। उनलाई त्यो कुरा मान्नको लागि कठिन पनि भएको छ, तर उनले त्यो कुरालाई मान्नको लागि कठिनाइ र अलिकति दोधारे हुँदै गर्दाखेरिमा तपाईँ र मलाई पनि लाग्न सक्छ सायद साराले चाहिँ यो गलत कुरा नै गरेकी हो भन्ने हामीलाई पनि लाग्छ, स्वाभाविक हामीले हेऱ्यौँ भनेदेखि है। तर परमेश्वर स्वयंले पनि भन्नुभएको छ, मैले त्यो पढ्न चाहे पनि है, पढ्न चाहे पनि त्यहाँ 21 अध्यायको 8 पदले भन्छ है, बालक बढ्दै गएर त्यसले दुध खान छोड्यो र इसहाकले दुध खान छोडेको दिन अब्राहमले एउटा ठुलो भोज दिए। तर मिस्री हागारले अब्राहमबाट जन्माएको छोरालाई ठट्टा गरिरहेको साराले देखिन्। यसै कारण तिनले अब्राहमलाई भनिन्, यस कमारीलाई र त्यसको छोरासँगै निकालिदिनुहोस्, र किनकि यस कमारीको छोरो मेरा छोरा इसहाकसँग उत्तराधिकारी हुन पाउने छैन। यहाँसम्म हेर्दै गर्दाखेरिमा चाहिँ के हो त भन्दा प्रतिशोधको भाव अर्थात् एउटा स्वार्थ देखिन्छ कि आफ्नो छोरा इसहाकसँग उसले कुनै सहभागिता उत्तराधिकारी हुन पाउने कुनै योग्यको होइन, होइन। कानुन अनुसार हामीले हेऱ्यौँ भने अथवा विविध भनौँ, यस प्रकारमा चाहिँ इसहाक नै उत्तराधिकारी हुनुपर्छ। त्यसैले गर्दा उसको छोरो इस्माइल र अनि यो हागारलाई निकालिदिनुहोस् भन्ने कुरालाई सम्म हेर्दाखेरिमा चाहिँ के हो त भन्दा यो घटना अथवा यो कथाले चाहिँ परिवारमा भएको जुन प्रकारको एउटा खिचातानी अर्थात् एउटा स्वार्थ र पक्षपात जस्तो देखिए तापनि अनि अब्राहमले मैले भने जस्तै अब्राहमलाई चाहिँ के लागेको छ यतिखेर भन्दाखेरिमा आफ्नै छोरो भएको हुनाले यो कुरा अब्राहमलाई चाहिँ साह्रै नराम्रो लाग्यो, उनलाई त्यो कुरा गाह्रो छ, स्वाभाविक नै हो त्यो। मैले अघि भनिसकेको पनि छु, एउटा बाउलाई, असल बाउलाई आफ्नो सन्तानलाई घरबाट निकालेर पठाउनु चाहिँ त्यो चुनौतीको कुरा नै हो। हामीले कथाको रूपमा मात्रै हेर्दाखेरिमा यो सामान्य कुरा हो, तर हामीले यसलाई व्यवहारिक रूपमा तपाईँले आफ्नोपन त्यहाँ देखाउनु अथवा लगाउनु भयो भने, यो कथालाई आफूमा तपाईँले लगाएर दाँजेर तपाईँले हेर्नुभयो भने यसले तपाईँको भित्री हृदयसँग बात गर्छ है। मैले पनि यही कुरालाई मध्यनजर गर्दै तपाईँको बिचमा ल्याएको हुँ। तर परमेश्वरले चाहिँ अब्राहमलाई भन्नुभयो, त्यो बालक र तेरी कमारीको निम्ति तैँले चिन्ता नगरी साराले तँलाई जसो भन्छे सोही बमोजिम गर। आमेन। साराले तँलाई जसो भन्दैछ उसले भनेअनुसार नै तैँले गर, त्यसको विषयमा तैँले चिन्ता लिनु पर्दैन भन्दा सारा पनि ठिक हो, परमेश्वरले भन्नुभयो अनुसार नै साराले बोल्दैछन् र अनि परमेश्वरले पनि यो कुरालाई प्रमाणित गरिदिइसक्नु भएको छ, निश्चयता दिइसक्नु भएको छ, उसलाई घरबाट निकालिदिए। किन है, यो कुरा हामीले बुझ्नुपर्ने छ। अब चाहिँ यहाँ किन यस्तो भयो, परमेश्वरले किन त्यसो भन्नुभयो त भन्दै गर्दाखेरिमा वास्तविक कुरा यही नै हो। हाम्रो परमेश्वर भनेको शान्तिका परमेश्वर हुनुहुन्छ। परमेश्वरले जहिले पनि शान्ति चाहनुहुन्छ र परमेश्वरलाई काम गर्नको लागि शान्तिको वातावरण चाहिन्छ। जबसम्म त्यो हागार भन्ने स्त्री त्यो घरमा हुन्छ तबसम्म त्यो घरको अब शान्तिको माहौल बिग्रिँदै थियो। त्यो हागारलाई घरबाट ननिकालेसम्म त्यो परिवारमा शान्तिले राज्य गर्न पाउँदैन थियो। अब्राहमलाई नराम्रो लाग्नु स्वाभाविक हो, तर पनि परमेश्वरको नजरमा के थियो भन्दाखेरिमा यसको कारणले गर्दाखेरिमा अब यिनीहरूको यो परिवारमा शान्ति भङ्ग हुँदैछ, त्यसैले गर्दा नै यो स्त्रीलाई अब घरबाट निकालिदिनु उत्तम छ। र परमेश्वरले अब्राहमको जीवनमा काम गर्न चाहनुहुन्छ, तर त्यो शान्तिको वातावरण त्यहाँ नभएको कारणले गर्दाखेरिमा परमेश्वरको काम हुन पाएको छैन। सिधा हेर्दाखेरिमा त अब अलिकति व्यावहारिकतामा हामी जाउँ।
सिधा हेर्दाखेरि त परमेश्वरले गर्नुभएको प्रतिज्ञा त पुरा भयो, छोरो त जन्मिसक्यो र इसहाक जन्मिसक्यो, अब त पुरा भएन र सिद्धिएन र सिद्धियो त, झगडा त हुँदै गर्छ, के थियो र होइन? ततममा हानाहान के के हुन पर्थ्यो त हुँदै थियो होला, हुन्थ्यो पनि होला, किन भन्दा परमेश्वरले दिनुभएको प्रतिज्ञा त आइसक्यो नि त। अब मैले लान खोजेको अबको विषयमा हामी जाँदैछौँ। परमेश्वरले बोल्नु भए अनुसारको आशिष त उसको परिवारमा आइसक्यो, बुझ्दै हुनुहुन्छ है। परमेश्वरले प्रतिज्ञा गर्नुभए अनुसारको आशिष उसको परिवारमा, अब्राहमको परिवारमा आइसक्यो। तर अब हराउँदै गरेको कुरा चाहिँ के थियो त भन्दाखेरिमा त्यो परिवारभित्रको आशिष, अब अरू दिनुपर्ने आशिष जे छ नि त्यो आशिष चाहिँ अब बाधा बन्दै थियो कि त्यो आशिषले बाधा पाउँदै थियो। के त भन्दाखेरिमा त्यो परिवारमा शान्ति अब भङ्ग हुँदै थियो। शान्ति त्यहाँ भङ्ग हुँदै गरेको कारणले गर्दाखेरिमा परमेश्वरले अब यो योजना गर्नुभएको छ, यो कुरामा सहमत हुनुभएको छ कि शान्ति भङ्ग हुनुभन्दा बरु हागारलाई नै यो परिवारबाट निकाल्नु चाहिँ बेस्ट हुन्छ। यही कुरालाई प्रभु येशू ख्रीष्टले भन्नुभएको छ दाजुभाइ दिदीबहिनीहरू, जसरी अब्राहमको लागि आफ्नो छोरालाई घरबाट निकालेर पठाउनु गाह्रो कुरा छ, त्यस्तै गरेर प्रभु येशूले भन्नुभयो अनुसार तेरो हातले यदि तँलाई पाप गर्न लगाउँछ भने तेरो हात काटेर फालिदिनु, आँखाले यदि तँलाई पाप गर्न लगाउँछ भने तेरो आफ्नो आँखा निकालेर फालिदिनु है। दुवै हात र दुवै आँखा लिएर त यदि नरकमा फालिनु भन्दा बरु एउटा हात र एउटा आँखा लिएर त स्वर्गमा जानु तेरो निम्ति उत्तम हो। आमेन। यही सिद्धान्त अनुसार आज अब्राहमको लागि त्यो मुटु जुडाउने जस्तै गाह्रो अवस्था भए तापनि यदि उसको कारणले गर्दाखेरिमा शान्ति भङ्ग हुन्छ भने र परमेश्वरको काम हुन पाउँदैन भने बरु त्यो कुरालाई त्यागिदिनु अथवा त्यो कुरालाई हटाइदिनु बेस्ट हुन्छ। यसले हामीले के सन्देश पायौँ त? यो त कथामा सीमित छ, अहिलेसम्म मैले कथा नै भने होइन, हामीले हेर्दै गर्दा कथा नै हेऱ्यौँ, तर यसले हामीलाई के सन्देश दिन्छ भन्दा तपाईँ र मेरो जीवनमा आइपर्ने विभिन्न प्रकारका शान्तिसँगको सम्झौताहरू है। शान्ति किन भत्किन्छ हाम्रो भङ्ग भएर जानको पछाडि कारण के हो त भन्दाखेरिमा हामीले सम्झौता गर्ने परिस्थिति आउँदै गर्दा हाम्रो शान्ति भङ्ग हुन्छ। परिआएको बेलामा हामी सम्झिँदैनौँ, बुझ्दैनौँ अथवा त्यो कुरालाई हामीले मानिलिन चाहँदैनौँ। हामी जित्न चाहन्छौँ नि त होइन, हाम्रो वास्तविकता यही नै हो। परिआएको बेलामा हामी जित्न चाहन्छौँ, तर कति अवस्था यस्तो हुन्छ कि जित्दै गर्दाखेरिमा शान्ति भङ्ग हुन्छ, तर हार्दाखेरिमा शान्ति बच्छ। कति कुरा हामीले गुमाउनु पर्ने हुन्छ, त्यो आफूले पाउँदाखेरिमा चाहिँ हामीले हेर्दा भौतिक आशिष त हामीले त्यहाँ देख्छौँ नि त, तर हामीले गुमाउँदाखेरिमा त्यो आशिष हाम्रो भङ्ग हुन पाउँदैन। त्यसको पनि अर्को एउटा कथा अथवा वास्तविक घटना नै छ। अब्राहमकै जीवनबाट हामीले अलिकति हेरौँ है त। एक समय अब अब्राहम अगाडि बढ्दै जाँदा, परमेश्वरको आशिषमा बढ्दै जाँदाखेरिमा परमेश्वरले अब्राहमलाई भनेअनुसार, आज्ञा गरे अनुसार अब त यहाँबाट निस्केर जानुपर्छ, यस्तो ठाउँमा त जानुपर्छ, यो गर्नुपर्छ भनेर भन्दै गर्दाखेरिमा है एक समय के हुन्छ भन्दा परमेश्वरले अब्राहमलाई भन्नुभयो त यहाँबाट जा। तर अब्राहम जाँदै गर्दाखेरिमा, परदेशमा जाँदै गर्दा के भयो त भन्दा अब्राहमले आफ्नो भतिज लोतलाई पनि साथमा लिएर उनी परमेश्वरले भनेअनुसार नै बाटो लागेको हुन्छ, त्यहाँबाट निस्केर जाँदै गरेको हुन्छ होइन। घटना हामीले त्यहाँ पाउँछौँ। सबै थोक र अनि लोतलाई साथमा लिएर मिश्रबाट त्यहाँ भयो त भन्दाखेरिमा अब्राहमलाई साथमा लिएर जाँदै गर्दाखेरिमा चाहिँ के भयो त भन्दा अब्राहमले साथमा लिएर जाँदै गर्दाखेरिमा म धेरै सबै कुरा पढ्न मैले चाहिनँ, 13 अध्यायको 10 पदलाई पढ्छु है त। लोतले आफ्ना आँखा उठाएर हेरेर यर्दनको बेसी चाहिँ परमप्रभुको बगैँचा जस्तै अथवा सोअरतिरको मिश्र देश जस्तै चारैतिर प्रशस्त पानीले भिजेको थियो। यो मैले बिचको मात्रै पद पढ्दाखेरि तपाईँले के चाहिँ भयो भन्नुभयो होला। यिनीहरूको बिचमा के भएको छ भन्दा दुवैजनाको आफ्नो आफ्नो धन सम्पत्ति छ, आफ्नो आफ्नो भेडा बाख्रा, आफ्ना आफ्ना कमारा कमारीहरू, आफ्नै प्रकारको राज्य यिनीहरूको भइसकेको छ, काका भतिजको, अब्राहम र लोतको। अब यो हुँदै गर्दाखेरिमा यिनीहरूको बिचमा अब यस्तो प्रकारको माहौल पैदा भयो कि अब शान्ति चाहिँ भङ्ग हुँदैछ, उनीहरूको बिचमा मेलमिलाप हराउँदै गएको छ, एक आपसमा तनाव बढ्दैछ। यो वास्तवमा बाहिरबाट हेर्दाखेरिमा काका भतिजको त केही छैन जस्तो देखिन्छ, मात्रै गोठालाहरूको बिचमा त्यो भएको एउटा खिचातानी हो। तर पनि त्यही कुरालाई अब्राहमले मनन गर्दै गर्दाखेरिमा यस्तो प्रकारको निर्णयमा पुग्छन् कि अब त र म भतिज जसरी हामी मिलेर बस्यौँ, अब हामी यस प्रकारले एकै ठाउँमा बस्ने होइन, अब हामी यहाँबाट छुट्नुपर्छ, अब हामी छुट्नुपर्छ। अब्राहमले वास्तवमा त्यो लोतलाई मन नपराएको होइन, तर अब्राहमले चाहिँ हेर्दै गरेको कुरा के हो त भन्दा अब परमेश्वरको काम हुनको लागि जुन प्रकारको शान्ति चाहिन्छ त्यो शान्ति अब यो लोतको कारणले गर्दाखेरिमा, यसका मानिसहरूको कारणले गर्दाखेरिमा, मेरा मानिसहरूको कारणले गर्दाखेरिमा उसको र मेरो बिचमा अथवा मेरो परिवारमा अब शान्ति भङ्ग हुँदैछ। त्यसैले गर्दा यो शान्तिलाई कायम गरिरहनको लागि हामीले अब यो निर्णय गर्नुपर्छ कि यो लोतलाई यहाँबाट निकालेर पठाउनुपर्छ। सुन्नुहोस् है त, अब लोतलाई निकालेर पठाउने कुरामा अब्राहमको सहमति भयो र अनि यिनीहरू बसेर बातचित पनि गर्छन् है। अब यसलाई पनि हामीले कथाको रूपमा हेर्दैछौँ। केही समय बसेर बातचित गर्दै गर्दाखेरिमा अब्राहमले भन्छन्, अब तिमीलाई जस्तो कुरा जता जान मन लाग्छ, तिमीलाई जुन समय अथवा जुन प्रकारको एउटा भूमि मनपर्छ तिमीले रोजेर जानु है। तिमी पूर्व जान्छौ भने म पश्चिम जान्छु, म पूर्व जान्छु भने तिमी पश्चिम जानु। यस प्रकारले जाँदै गर्दाखेरिमा अब्राहमको लागि यो 10 पद चाहिँ मैले किन पढेको भन्दाखेरिमा अब्राहमको निम्ति यो एउटा फेरि के हो त भन्दा चुनौतीको कुरा नै हो। अब्राहमको पनि पेसा त्यही हो, लोतको पनि पेसा त्यही हो। उसले पनि गाईबस्तु पाल्नुपर्छ, नोकर चाकर उसको पनि छन्, उसको पनि दुवैजनाको छन्। दुवैजनालाई मलिलो भूमि चाहिन्छ, दुवैजनालाई नै त्यो पानीले भिजेको जमिन चाहिन्छ, हराभरा हरियो जमिन दुवैलाई चाहिन्छ। तर लोतले चाहिँ के गरे भन्दाखेरिमा आफ्नो आँखा उठाएर हेरेर यर्दनको बेसी चाहिँ परमप्रभुको बगैँचा जस्तै है, परमप्रभुको बगैँचा जस्तै, अर्थात् सबै कुराले भरिएको त्यो बगैँचा थियो। तर त्यो खण्ड लोतले रोज्दै गर्दाखेरिमा अब्राहमको मनमा सायद लाग्यो पनि होला नि त, उसले चाहिँ राम्रो जग्गा रोज्ने, मलाई चाहिँ नराम्रो, होइन? जुन एउटा रुखो रुखो जमिन, ढुङ्ग्यान जमिन छ, बालुवाको जमिन छ, मरुभूमिको जमिन छ, जहाँ कुनै खेतीपाती उत्पादन हामी गर्न सक्दैनौँ, वस्तुभाउ पाल्नको लागि घाँसको चरनको बन्दोबस्त छैन, त्यस्तो ठाउँ चाहिँ मलाई अनि राम्रो राम्रो जग्गा चाहिँ तँलाई भनेर यदि त्यो कुरालाई अब्राहमले सोचिदिएको भए त्यहाँ के हुन्थ्यो त भन्दा फेरि पनि के हुन्थ्यो त, शान्तिमा अर्को अशान्ति थपिन्थ्यो। शान्ति खोज्दै गर्दाखेरिमा अर्को अशान्ति थपिन्थ्यो। अब फेरि म तपाईँलाई भन्न चाहन्छु, त्यसो भए यसबाट हामीले के सन्देश पायौँ त भन्दा अघि केही सन्दर्भ अनुसार फेरि हामीले शान्ति कायम गर्छु भन्नु यदि हो भने हाम्रो जीवनमा देखा परेका अति महत्त्वपूर्ण कुरा जे जति छन् नि, ती कुरालाई पनि परिआएको बेलामा हामीले समर्पण गर्न सक्नुपर्छ। आमेन। समर्पण गर्न सक्नुपर्छ, त्यागिएन भने हुँदैन। मैले बोलेको कुरा हुनैपर्छ, मेरो गोरुकै सिङ लामो हो, मेरो गोरुकै जुरो ठुलो छ भन्न थाल्यो भने शान्ति हुँदैन है, शान्ति हुँदैन। यसको मतलब के हो त भन्दाखेरिमा मैले बोलेको कुरा नै सबै कुरा ठिक हो भनेर हामीले भन्यौँ, मैले भनेको जस्तै नै हुनुपर्छ भनेर हामीले यदि भन्यौँ भने त्यो समय र त्यो परिस्थितिले वास्तवमा शान्ति उत्पन्न गर्दैन, त्यसैले अशान्ति नै निम्तिन्छ। निस्केर जा त भन्यो, तर मैले भनेको ठाउँमा त जा भनेर भनिदिएको भए त्यतिखेर उनीहरूको बिचमा शान्ति हुन पाउँदैन थियो, तर झगडा हुन्थ्यो है, झगडा हुन्थ्यो। तर अब्राहमले चाहिँ के गरे भन्दाखेरिमा त्यही कुरालाई पनि उनले स्वीकार गरेर, हुन्छ तिमी जस्तो ठाउँमा मन लाग्छ तिमीले राम्रो जग्गा जमिन हेरेर तिमी त्यही ठाउँमा जानु, मैले चाहिँ तिमीले छोडेको जग्गामा जानेछु भनेर भन्दै गर्दाखेरिमा यसबाट हामीले के पाठ सिक्यौँ त भन्दा हामीले शान्ति उत्पादन गर्नु हो भने, शान्ति हामीले यदि कायम गर्नु हो भने हामीले आफ्नो आँखा अगाडि देखेको जे कुरा छ त्यो चाहिँ कुराले वास्तवमा शान्ति उत्पन्न गर्दैन। तर परमेश्वर जो जीवित हुनुहुन्छ उहाँबाट मात्रै त्यो शान्ति अघि गरेको प्रतिज्ञा नि त्यो शान्ति चाहिँ परमेश्वरले मात्रै दिन सक्नुहुन्छ। त्यही शान्तिको विषयमा नै परमेश्वरले वास्तवमा भनिरहनु भएको छ। अब्राहमले खोजेको शान्ति भनेको पनि त्यही हो। अब्राहमलाई यो कुरा थाहा थियो कि यदि म शान्तिलाई कायम गरिरहन्छु भनेदेखि मेरो जीवनमा त्यो शान्ति र आनन्द चाहिँ रहिरह्यो भने त्यो समृद्धि भन्ने कुरा चाहिँ त्यसपछि आउँदछ है, समृद्धि भन्ने कुरा चाहिँ त्यसपछि मात्रै आउँदछ। अब हेर्दै गर्दा त पछि हामीले अझै पाठलाई दोहोऱ्याएर हामीले हेर्न थाल्यौँ भने, अलिक गहिरेर हामी अध्ययन गर्दै जान थाल्यौँ भने त अब्राहम त लोतभन्दा त कति आशिषित बनेर गएको छ है। मरुभूमि थियो त के भयो, त्यो ढुङ्ग्यान जमिन थियो त के भयो? परमेश्वरको आशिषलाई मरुभूमि र ढुङ्ग्यान जमिनले छेक्दैन दाजुभाइ दिदीबहिनीहरू। तपाईँ अहिले जस्तो अवस्थामा हुनुहुन्छ त्यसको लागि वास्तवमा परमेश्वरको निम्ति त्यो ठुलो चुनौती र दुःखको कुरा, गाह्रो कुरा होइन परमेश्वरको निम्ति। तर परमेश्वरलाई चाहिएको एउटै मात्रै कुरा हो, तपाईँ र मेरो जीवनमा शान्ति कायम छ अथवा छैन है, शान्ति कायम छ अथवा छैन, यही चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। एउटा दृष्टान्त स्वरूप मैले भन्न चाहेँ, यदि हामीले वर्षा अथवा झरी बर्सिएको हामी चाहन्छौँ भने त्यो क्षेत्रमा बादल हुनु आवश्यक छ। यदि बादल त्यहाँ छ भने मात्रै त्यो झरी सम्भव छ, बादल बिना झरी सम्भव हुन सक्दैन अथवा हामीले त्यो कल्पना गर्न पनि सक्दैनौँ बादल बिना झरीको। तर बादल पनि छ भने फेरि के हो त भन्दा त्यो बादल जबसम्म पानी पर्ने समय र त्यो मौसमसम्म जब त्यो आइपुग्दैन तबसम्म त्यो झरी पर्न पाउँदैन। यदि त्यहाँ संसारका विभिन्न हावाहरू आयो भने है, संसारका हावाले के गर्छन् भन्दा त्यो बादललाई फटाउने काम गर्छ, तितर बितर पारिदिने काम गर्छ र झरी बर्सिन पाउँदैन। त्यसैले गर्दा तपाईँ र मलाई प्रभु येशू ख्रीष्टले दिन्छु भन्नुभएको शान्ति दिन बाँकी छ भनेको होइन, दिइसक्नु भएको छ। तर मुख्य कुरा चाहिँ यो हो कि हामी आशिष हुन चाहिँ बाँकी छ, यो चाहिँ कुरा हो। हामी समृद्धिमा जान चाहिँ बाँकी छ, छुटकारामा जान चाहिँ बाँकी छ, होइन, चङ्गाइमा जान चाहिँ हामीलाई बाँकी छ। मात्रै कुरा के हो त भन्दाखेरिमा त्यो उहाँले दिनुभएको शान्तिलाई संसारको हावाले तितर बितर पारिदिएको छ। यही हो, अघि आएको गवाही पनि यही नै हो। उहाँले भन्दै गर्नुभएको त्यो गवाहीको पदहरू तपाईँले नपढ्नु भएको हो र मैले नपढेको हो र? हामीले देखेको पद भन्नुभएको उहाँले है, प्रभुले मलाई देखाउनु भएको कुरा हामीले नपढेको, नदेखेको, कहीँ नभएको ल्याउनु भएको होइन। त्यो कुरा हामीलाई थाहा पनि छ, हामीलाई त्यो कुरा जानेको पनि छौँ, बुझेको पनि छौँ। तर मात्रै के हो त भन्दाखेरिमा त्यो कुराले हामीमा राज्य गर्न पाएको छ अथवा छैन भन्ने चाहिँ कुरा महत्त्वपूर्ण कुरा हो। आमेन। त्यसैले यो खण्डलाई हामीले हेर्दै गर्दाखेरिमा यो बुझ्यौँ कि तपाईँ र मेरो जीवनमा पनि यदि हामीले त्यस प्रकारको आशिषले काम गरेको हामी चाहन्छौँ भने चाहिँ अब्राहमले जस्तै आफ्नो शान्तिको लागि हामीले सबै कुरा त्याग्नु र छोड्नु हामीलाई आवश्यक छ है। सबै कुरा हामीले समर्पण गरिदिनु आवश्यक छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, मैले अघि भन्दै थिएँ, एउटा बाउलाई आफ्नो सन्तान र आफ्नो छोरोप्रतिको जिम्मेवारीबाट विमुख हुन है, विमुख हुन जस्तो गाह्रो कुरा चाहिँ अरू केही पनि होइन। समाजले हेर्दै गर्दाखेरि पनि एउटा बाउले आफ्नो छोराप्रतिको जिम्मेवारीलाई वहन गरिदिएन भनेदेखि त्यो एउटा जिम्मेवारीबाट टाढा भएको बाउलाई वास्तवमा हामीले त्यति असल बाउ भनेर हामीले लिन बुझ्न हामीले सक्दैनौँ है। हामीले बुझ्दै गर्दा हेऱ्यौँ भनेदेखि इजरायलीहरूको बाउ भनेर चिनिने एक समयमा साउल राजा थिए। साउल राजाको अगाडि एउटा समस्या चुनौती खडा भयो। उनीहरूको लागि त्यतिखेरको एउटा समयको चुनौती भनेको के हो त भन्दा गोल्यात। गोल्यात आएर खडा हुँदा बित्तिकै साँझ बिहान आएर खडा हुन्थ्यो, उसले आएर चुनौती दिन्थ्यो, धम्की दिन्थ्यो। तर त्यो बाउ जो बाउ थिए राजा साउल, उनी वास्तवमा गएर नापिने हो भनेदेखि गोल्यातसँग गएर नापिनलाई सुहाउने खाले पनि बाउ नै थिए फेरि है। गोल्यातसँग नापिनको लागि, जुझ्नको लागि, टकराव गर्नको लागि यदि आँट्नु हो भने साउल राजा नै उत्तम व्यक्ति थिए। तर त्यो व्यक्तिको एउटा जुन प्रकारको बाउमा हुनुपर्ने कर्तव्य र भूमिका अथवा राजा भनौँ मा हुनुपर्ने जुन प्रकारको भूमिकाबाट विमुख भएको कारणले गर्दाखेरिमा दाउद राजाको एउटा पतनको समय त्यहाँबाट पछि भनौँ न अर्को स्टेज सुरु हुन थालेको छ अथवा दाउदको जन्म त्यहाँबाट भएको दाजुभाइ दिदीबहिनीहरू है। हामी अलिकति प्रसङ्गबाट टाढा गयौँ जस्तो लाग्यो होला, तर हामी जाँदैछौँ। दाउदको वास्तवमा चर्चा र परिचर्चा अथवा उनको जुन प्रभावको उदय भएको स्टेज भनेको नै गोल्यातको जीवन हो। जबसम्म गोल्यात खडा हुँदै थियो तबसम्म दाउदको पनि केही थिएन, तर गोल्यातलाई जब दाउदले जितिसकेपछि दाउदको इन्ट्री त्यहाँबाट सुरु भएको हो। मानिसहरूको नजरमा दाउदको जुन प्रकारको प्रभाव त्यहाँबाट सुरु भएको छ। अब भन्दै गरेको कुरा के हो त भन्दाखेरिमा जुन प्रकारको बाउले एउटा भूमिका निर्वाह गर्नुपर्ने छ नि, त्यो बाउले गरेको भूमिका निर्वाहबाट नै वास्तवमा त्यसका सन्तानहरूले आशिष पाउने अथवा नपाउने, शान्ति पाउने अथवा नपाउने भन्ने कुरा निर्भर गर्दछ। बाउ छोराको कुरा हामीले ल्यायौँ होइन। एउटा बाउले कति अवस्थाहरूमा पनि आफूले जुन प्रकारको एउटा जिम्मेवारीबाट विमुख भयो जस्तो देखा पर्नुको कारण के भन्दा तपाईँले लुकाको पुस्तकमा पाउनुहुन्छ उडाउ पुत्र है। त्यो उडाउ पुत्रको कथामा हामीले अलिकति हेरौँ। त्यहाँ के भएको छ भन्दाखेरिमा दुई भाइ छोराको बाउ हो, धनी महाजन हो त्यो, उसँग धन सम्पत्ति प्रशस्त थिए है, प्रशस्त आशिषले भरिएको सबै कुराको भनौँ न भरपुरीमा भएको बाउले चाहिँ यहाँ के निर्णय लिँदैछ भन्दाखेरिमा आफ्नो छोराले जे भन्छ त्यही छोराले भनेको कुरा सुनेर छोराले मागे अनुसार आफ्नो धन सम्पत्तिको आधा भाग त्यो हिस्सा चाहिँ आफूले छोराले पाउनुपर्ने, त्यो छोराले पाउनुपर्ने हिस्सा चाहिँ छोरालाई दिएर घरबाट निकालेर पठाइदिन्छ। अब अघिको जस्तै कुरा हो यो। त्यो बाउले भन्न सक्थ्यो आफ्नो हिस्सा मागेर परदेश जान्छु, अथवा गएर मेरो धन सम्पत्ति उडाउँ कि खाउँ कि जेसुकै गरौँ मलाई मेरो मर्जी हो भनेर भन्ने छोरा वास्तवमा त्यो उत्तम लाइनको असल लाइनको छोरा चाहिँ त्यो होइन है, छोरो चाहिँ होइन त्यो। तर पनि के भयो त भन्दाखेरिमा त्यो बाउले त्यो छोरालाई कुनै नाइ नास्ती नगरेर, कुनै सवाल जवाफ नगरिकन नै है, सवाल जवाफ नगरिकन नै त्यो बाउले चाहिँ छोरालाई आफूले त्यो उसले पाउनु पर्ने अंशहरू चाहिँ दिएर है, दिएर त्यहाँबाट पठाइदिन्छ। कान्छा चाहिँले बाबुलाई भने, मैले 12 पद पढ्दैछु 15 अध्यायको, लुकाको पुस्तक 12 अध्यायको, सरी 15 अध्यायको 12 पद। कान्छो चाहिँले बाबुलाई भने, पिताजी मेरो भागमा पर्ने धन सम्पत्तिको हिस्सा मलाई दिनुहोस्। तब तिनले आफ्नो सम्पत्ति तिनीहरूलाई बाँडिदिए। जेठोले लिएर त्यहीँ बस्यो, कान्छो चाहिँ बोकेर टाप बस्यो। दिमाग ठिक नभएको बाउ त होइन है, छोरो त्यो उडुवा छोरो छ, नामै उडुवा पुत्र, त्यसको अवश्य पनि गतिविधि राम्रो त थिएन, न त्यसको चाल ढाँचा, न त्यसले कहीँ गएर त्यसलाई इन्भेस्ट गर्न सक्ने क्षमता, न त्योसँग बुद्धि, न त्योसँग ज्ञान, न समझ शक्ति, न कुनै आइडिया उपाय केही पनि थिएन। उसको उद्देश्य भनेको यही हो कि बाउको साथमा बसेर मैले चयन गर्न पाइनँ, मेरो इच्छाअनुसार जीवन जिउन मैले पाइनँ, बाधामाथि बाधा होइन, विभिन्न त्यो इन्टरप्सन मैले पाएको कारणले गर्दाखेरिमा, अवरोध मात्रै पाएको कारणले गर्दा अब यो घरबाट निस्केर जाँदा मैले अमन चयन गर्न पाउँछु होइन, मेरो इच्छाअनुसार जीवन मैले जिउन पाउँछु, त्यसैले गर्दा म घरबाट निस्किन ठिक छ भनेर नै उसले उँधो गतिको बिग्रिजाने भत्किजाने त्यो एउटा योजना बनाएको हो त्यो छोराले। तर त्यही कुरा चाहिँ के भयो त भन्दा बाउले मानिदियो। फेरि बाउ चाहिँ पनि कस्तो, यही एउटा रहस्य कुरा मैले गर्नु हामीले बुझ्न जानुपर्छ भन्न कारण चाहिँ यही हो कि बाउले किन त्यो छोराले भनेको कुरा सहर्ष स्वीकार गरेर मानिदियो। गरी खान्छु भन्ने छोरालाई अंश दिने हो, तर बेचेर म मेरो तरिकाले म उडाउँछु भन्ने छोरालाई दिनुपर्छ भन्ने पनि छैन। यो सबैलाई थाहा छ त्यो कुरा चाहिँ है। मासेर मैले सिद्ध्याउँछु यो कुरा म खोलो लगाइदिन्छु भन्ने छोरालाई अंश दिनुपर्छ भन्ने होइन। तर यो बाउले चाहिँ के गर्यो भन्दाखेरिमा छोराले सिधा भनेको छ कि मेरो भागको मलाई दिनुहोस्, म जान्छु। अब त्यो छोरालाई बाउले आफ्नो अंश काटेर अथवा त्यो पाउनुपर्ने हिस्सा बाँधेर दिएको छ, अब जेसुकै गर भनेर। अब यो बाउले किन यस्तो प्रकारको कामहरू गर्यो त? उसले दिन्न भन्न सक्थ्यो, उसले भन्न सक्थ्यो, सम्झाउन सक्थ्यो, बुझाउन सक्थ्यो, तर त्यो बाउले चाहिँ आफ्नो छोरालाई, त्यो कान्छो छोरालाई सबै सम्पत्ति उसले पाउनुपर्ने हिस्सा बुझाइदिइसकेर ऊ अब आनन्द बसेको छ। यसको पछाडि पनि कारण यही हो। त्यो बाउ धनी महाजन अनि साहु थियो, हो, उसँग प्रशस्त धन सम्पत्तिहरू थिए। त्यसो हो भने त्यो परिवारमा दाजुभाइ दिदीबहिनीहरू हो, शान्ति पनि थियो कि। मैले यो शीर्षक राख्नु कारण यही हो कि शान्तिमा समृद्धि हुन्छ। त्यो समृद्धिले भरिएको त्यो परिवार यदि हो भने त्यो परिवारभित्र शान्ति अवश्य हुन्छै हुन्छ। शान्ति बिना समृद्धिको सम्भव हामीले कल्पना पनि हामीले गर्न सक्दैनौँ। जुन घरमा अशान्ति छ भने नि त्यो घरमा वास्तवमा त्यो समृद्धि आउँदैन। तपाईँले देख्नुभएको छ, हामीले देखेका छौँ। अहिले परिवार भत्किने काम हुन्छ नि, मिल्दा मिल्दै राम्रो भएर, एकदमै राम्रो वातावरण भएर, राम्रो प्रकारको अनुशासित जीवन शान्तिले भरिएको परिवार त्यो टुट्दैन, भत्किँदैन त्यो परिवार। त्यो परिवार भत्किनुभन्दा पहिला त्यहाँ शान्तिको माहौल पूर्ण रूपमा नष्ट भएर जान्छ। त्यहाँ अशान्तिको वातावरणले त्यहाँ भरिसकेपछि एकसँग अर्को सहमत हुँदैन, अर्थात् त्यहाँ परिवार, त्यो परिवारभित्र परमेश्वरको काम हुन पाउँदैन। तर जहाँ अशान्तिको वातावरण छ त्यहाँ परमेश्वरको काम बन्द हुन्छ, तर दुष्टको काम सुरु हुन्छ। त्यतिखेर दुष्टले बोल्न थाल्छ। अहिले परिवार भत्किनुको पछाडि होइन विभिन्न प्रकारका ती भनौँ न यो समाजमा अहिले चलेको कुरा, डिभोर्सका कुराहरू जे जति छन्, सबैभन्दा ठुलो अहिलेको चुनौतीको कुरा त्यसको पछाडि के हो त भन्दाखेरिमा शान्ति भङ्ग भएर नै हो।
अभिषेक, पेपर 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 भजनको अब चाहिँदैन होला।
त्यस्तो परिवारमा न त तिनीहरूको श्रीमान श्रीमतीको नाता बाँकी रहन्छ, न त तिनीहरूको परिवारमा समृद्धि, न त आशिष, न त भरपुरी, न त छुटकारा, न त चङ्गाई, कुनै पनि कुरा त्यहाँ कल्पना गर्न हामी सक्दैनौँ। त्यो परिवारको कल्पना नगर्नु नै ठिक छ। तर यो परिवारलाई हामीले हेर्दै गर्दाखेरिमा चाहिँ यो बाउको परिवार चाहिँ धनाढ्य परिवार हो। यहाँभित्र चाहिँ यिनीहरूको अधीनता भन्ने कुरा थियो, अनुशासनको कुरा थियो, शान्तिको कुरा थियो, आज्ञाकारिताको कुराहरू थियो यो परिवारभित्र। तर एउटा मात्रै छोरा यस्तो प्रकारको छोरा जन्मियो नि जसलाई शान्तिको कुनै महत्त्व नै थिएन। उनलाई चाहिँ मात्रै के थियो भन्दा रमाउनु कसरी सकिन्छ यो सोच उसमा भएको कारणले गर्दा नि त्यो एउटै कुराको मात्रै पछाडि लाग्न थाल्यो, म अब कसरी रमाउन सक्छु। शान्ति जेसुकै होस्, मसँग धन भइसकेपछि ममा शान्ति त आइ नै त हाल्छ।
अहिलेको भुल बुझबुझाउ भनेको पनि यही हो। हामीमा भएको कन्फ्युजन, हामीमा भएको एउटा भ्रम भनेको पनि यही नै हो कि ममा प्रशस्त धन सम्पत्ति छ भने शान्ति त यसै पनि त आइ नै हाल्छ नि। तर यो गलत हो है। यही कुराको प्रष्टीकरणको लागि यहाँ मैले तपाईँलाई लिएर आउँदैछु। अब छोराले सोचेको सोच जे थियो, अब मेरो शान्ति, मैले धन सम्पत्ति पाएपछि शान्ति त म यसै पनि पाउँछु, रमाउन पाउँछु, मैले मेरो जीवन जसरी हुन्छ त्यसरी म चलाउन सक्छु, यो सोच उसले राख्यो। अनि बाउले चाहिँ के प्रकारको सोच सोच्यो त भन्दाखेरिमा अब यो छोरो यदि घरमै बसिरह्यो र यस्तै प्रकारको कुरा गरिरह्यो भनेदेखि ममा जुन प्रकारको परमेश्वरको आशिष छ त्यो आशिष र अनि यो समृद्धि पनि भत्ताभुङ्ग हुन्छ। किन भन्दा यो शान्ति कायम गर्ने छोरो होइन, यो शान्ति भत्काउने खाले छोरो हो। त्यसैले गर्दा यसले मागे अनुसार बरु मैले यसलाई दिएँ भने यो निस्केर जान्छ र म र मेरो परिवारमा भएको जुन प्रकारको शान्ति र परमेश्वरको प्रेम र परमेश्वरको राज्य जे छ त्यो कुरा चाहिँ कायमै रहन्छ भन्ने कुराको एउटा निर्णयले गर्दा आफ्नो छोरालाई उसले नाइनास्ती नगरेर नै घरबाट निकालेर पठाइदिएको छ। त्यसो भए अब यो बाउ छोरोसँग त अति रिसायो होला नि त, होइन? एउटा कुलङ्गार जन्मिएछ, कहाँबाट गयो, यसले गर्दाखेरि मेरो सम्पत्ति यस्तो भयो उस्तो भयो भन्नुपर्ने घारी हो नि त्यो त। कान्छो छोरासँग त्यो बाउ त बढी मात्रामा रिसाउनु पर्ने हो। तर आफ्नो शान्तिको खातिर, परिवारको शान्तिको खातिर त्यो व्यक्तिले यस्ता प्रकारका निर्णय लिए तापनि अब केही समय बितेर जान्छ है, केही समय बितेर जान्छ। बितेर जाँदै गर्दाखेरिमा जुन रमाउन भनेर गएको छोरो, धन सम्पत्ति बोकेर परदेश लागेको छोरो के के गर्यो, कहाँ कहाँ कसो गर्यो त्यो त तपाईँलाई पनि थाहा होला। मैले त भेटेको छैन भन्नुहुन्छ होला, मैले पनि भेटेको छैन, हेरेर भन्ने हो। र त्यो व्यक्तिले आफ्नो धन सम्पत्ति सिद्ध्याउँछ। सिद्ध्याइसकेपछि अब उसले आफ्नो जीविका चलाउनको लागि त कुरा छोडौँ, पेट भर्नको लागि पनि उसलाई धौधौ परेर यहाँसम्म कि त्यो बङ्गुरको चारा, सुँगुरले खाने जुन प्रकारको चारा कस्तो हुन्छ त्यो सबैलाई थाहा होला, त्यसले म पेट भर्छु भन्दै गर्दाखेरिमा त्यतिखेर त्यो पनि पाउँदैन त्यो व्यक्तिले। अब यस्तो हालतमा भइसकेको छोरो अब त्यसले एउटा निर्णय गर्न पुग्छ कि मान्छेको जब पनि सुधार हुनको लागि बाधा छ, अप्ठ्यारो परिस्थितिहरू छ भनेदेखि त्यो मान्छेलाई सुधार गर्ने एउटै मात्रै तत्त्व भनेको वास्तविक अर्थात् परिस्थिति हो। परिस्थितिले मान्छेलाई सुधार्छ। तपाईँ र म अहिले जो जो जहाँ जहाँ हामी खडा छौँ वास्तवमा हामी यस्ता थिएनौँ। तपाईँले आफूलाई हेर्नुहोस्, तपाईँ पनि यस्तो हुनुहुन्थेन हिजोको दिनमा। तर तपाईँलाई जस्तो बनायो, परिपक्व बनायो होला, जिम्मेवार व्यक्तित्व बनायो होला, अनुशासित बनायो होला, बुद्धिमान बनायो होला, तर ती सबै कुराको पछाडि परिस्थितिको ठुलो हात छ। आमेन। परिस्थितिलाई हामी कसैले पनि जित्न सक्दैनौँ। परिस्थितिले सृजना गर्ने त्यो समस्या वास्तवमा त्यो एकदमै ओरिजिनल हो, त्यो डुप्लिकेट होइन। त्यो परिस्थितिलाई हामीले बहाना गरेर पनि टार्न सक्दैनौँ, हामीले कुनै लपन छप्पन गरेर पनि त्यसलाई टार्न सक्दैनौँ। त्यो एकदमै वास्तविक हो। त्यो वास्तविक समाधान नै त्यसले खोज्छ र जबसम्म त्यसले वास्तविकता पाउँदैन तबसम्म नै त्यो चुप लागेर बस्दैन। अब यो छोराको एउटा बुढापुत्रको गोजीमा भएको त्यो दाम सिद्धिसकेपछि अब त्यो वास्तविकता उसको अगाडि आयो, पेट खाली हुने अवस्था सिर्जना भयो त्यहाँ। त्यो पेट खाली हुँदै गर्दाखेरि उसको अब लपन छप्पनले त्यहाँ पुगेन, लाजले त्यहाँ पुगेन, त्यो डरले पनि भएन, घमण्डले पनि भएन, म यो भन्ने कुरा पनि सबै कुरा त्यहाँ चकनाचुर भयो। अब उसमा भएको निर्बुद्धिपनाले पनि आफ्नो ठाउँ छोड्यो, उसमा भएको मूर्खताले पनि आफ्नो ठाउँ छोड्यो। अब बाध्य भएर उसले बुद्धिको खोज गर्नु परेको छ। आमेन। त्यही कुरा वास्तवमा त्यो बाउले चाहन्थ्यो। शान्तिको महत्त्व यसलाई थाहा छैन, त्यसले शान्ति बुझोस्। परमेश्वरको प्रेम यसलाई थाहा छैन, त्यसले त्यो कुरा बुझोस्। बाउले गर्दै गरेको जुन प्रकारको प्रेम र बाउको जुन प्रकारको वास्ता जे छ त्यो कुरा उसले बुझेको छैन, त्यो कुरा उसले बुझोस्। त्यही धन सम्पत्ति लिएर गएर उसलाई कहीँ कुनै इन्स्टिट्युट राखेको भए त्यो छोराले बुझ्दैन थियो। बुझ्नुहोस् है, अब मैले अघिको बाउमा जाँदैछु म। त्यही धन सम्पत्ति लगेर कुनै एउटा गतिलो इन्स्टिट्युटमा लगेर भर्ना गरिदिन्थ्यो भने त्यो इन्स्टिट्युटले पनि त्यसलाई सुधार्न सक्ने अवस्था त्यो छोराको थिएन। त्यो छोरालाई सुधार्ने एउटै मात्रै कारण के थियो त भन्दा वास्तविकता थियो, परिस्थिति। त्यही परिस्थितिमा जाओस् भन्ने बाउ चाहन्थ्यो। र अब उसले यस्तो निर्णय लिन्छ, म फर्केर आफ्नै बाउ कहाँ जान्छु, त्यहाँभन्दा अरू कुनै विकल्प मसँग छैन, न त मसँग पैसा छ, न त मसँग अब लगाउने लुगा छ, न त खानेकुरा, न त पिउने, कुनै पनि कुरा छैन। तर जो मैले छोडेर आएको मेरो बाउ हुनुहुन्छ नि, उहाँ त अझै पनि धनाढ्य नै हुनुहुन्छ। आमेन। त्यो बाउ अझै पनि धनाढ्य नै छ। किन? बराबर गरेको होइन र? जति भाग त्यो जेठो छोरालाई दियो, अब त्यति नै फेरि कान्छोलाई पनि दिएको हो त नि, होइन? ऊ त आधा लिएर गएको हो, तर उसको चाहिँ सिद्धि यतातिर चाहिँ बाँकी नै छ। किन त भन्दाखेरिमा त्यो व्यक्तिले आफ्नो शान्तिको खोजी गर्दै गर्दा, रमाउने क्रममा जाँदै गर्दाखेरिमा गलत बाटो उसले निर्णय रोज्यो, भनौँ न, गलत बाटो रोज्यो र उसले शान्तिलाई भङ्ग गरिदियो र आशिष उसमा बन्द भयो। र फेरि यतातिर के छ भन्दाखेरि आफ्नो बाउले त्यो शान्ति कायम गरिरहनको लागि भनेर त्यो छोरो बरु निस्केर जान्छ भने जाओस्, तर शान्ति भङ्ग हुनु हुँदैन, परिवारमा अशान्ति हुन दिनु हुँदैन भनेर छोरालाई निकालेर पठायो। तर शान्तिलाई उसले कायम गरिरहेको कारणले गर्दाखेरिमा उसँग भएको कुरा चाहिँ निरन्तर वृद्धि भइ नै रह्यो। त्यो शान्तिले गर्दा उसको परिवार समृद्धिमा नै रह्यो। बाइबलले भन्दैन ऊ पनि फेरि छोरो जस्तो भयो, कान्छो छोरो जस्तो भयो, त्यो बाउ पनि त्यस्तै भयो भनेर भन्दैन बाइबलले। तर उसमा चाहिँ हुनुपर्ने भरपुरी जे छ त्यो कुरा चाहिँ अझै पनि कायम नै छ, बढ्ने क्रम निरन्तर नै छ, है, निरन्तर नै छ। अब फर्केर आउँछ त्यो छोरा, हेर्नुहोस् है, फर्केर आउँछ त्यो छोरा। आउँदै गर्दाखेरिमा टाढाबाट हेर्दै गर्दाखेरिमा टाढाको दूरीमा नै आफ्नो छोराको हिँडाइलाई उसले त्यो बाउले बुझ्छ, चिन्छ त्यो बाउले। अब त्यो छोरो कति दिन खाना नपाएको, लाउन नपाएको, नुहाउन नपाएको अथवा त्यो दुर्गन्ध कपडा लगाएको कस्तो थियो त्यो व्याख्या नगरौँ, तर आउँदै गर्दाखेरिमा त्यो बाउले जब देख्छन् अनि देखिसकेपछि त्यो छोराको चाललाई उसले बुझेर चिनेर अनि बाउ चाहिँ दौडेर गएर के गरे भन्दाखेरिमा अङ्कमाल गर्न पुगेका छन्, आफ्नो प्रेम त्यहाँ प्रस्तुत गरेका छन्। गर्नुपर्ने चाहिँ के हो? अब हामी वास्तविकतातर्फ जाँदैछौँ है त। गर्नुपर्ने चाहिँ के हो? अहिलेको हाम्रो मान्यता अनुसार हो भने एकछिन परमेश्वरको वचनलाई हामीले बन्द गरेर हामीले सोच्नु हो भने गर्नुपर्ने के हो त भन्दा त्यो व्यक्तिलाई जो आउँदैछ गेटबाट भित्र आउन नदिनु, नोकर चाकर पठाएर गेटबाट बाहिर पठाउनु पर्ने व्यक्ति हो त्यो कान्छो छोरो। जहाँसुकै जाओस्, किन भन्दा उसको कुनै पनि हिसाब बाँकी छैन। अब उसले पाउनु पर्ने कुरा लिएर गएको छोरो हो त्यो। तर त्यो बाउले सुरुको दिनमा आफ्नो छोरालाई निकालेर पठाउँदाखेरिमा जति दुखित थियो नि, र पनि निकालेर पठायो, फर्किएर आउँदाखेरिमा त्यो बाउ त्यस्तो दुखी त अब छैन। त्यो अति हर्षले भरिएको छ, अति आनन्द र अति शान्तिले त्यो बाउ भरिएको छ। आमेन, भरिएको छ। यसको मतलब हामीले के बुझ्न सक्छौँ भन्दाखेरिमा त्यो बाउलाई यति मात्रै थाहा थियो, जब पनि मेरो परिवारमा शान्ति कायम रहन्छ र शान्तिको मात्रा थपिन्छ भनेदेखि म अझै आशिषित बन्नेछु। हालेलुया। त्यसैले गर्दा आफ्नो जीवनमा भएको, आफ्नो परिवारमा भएको शान्तिलाई हामीले कसरी कायम गर्न सक्छौँ र कसरी हामीले वृद्धि गर्न सक्छौँ? हामी फेरि फर्केर परिवारमै जाउँ। थाहा छैन मलाई कतिजना परिवार भत्किएर आउनुभएको छ होला, तितो होला, माफ गर्नु होला है। कतिजनाको अझै पनि यहाँ तनाव छ होला परिवारमा, कतिजना अझै पनि सोचमा हुनुहुन्छ कि वचनले के भन्छ होला, म त डिभोर्स गर्न चाहन्छु, म त मेरो छोरादेखि दिक्कै भइसकेँ, मेरो छोरीदेखि म दिक्कै भइसकेँ, श्रीमानदेखि म दिक्कै भइसकेँ, श्रीमतीदेखि म दिक्कै भइसकेँ, मेरो आफ्नो यो वास्तविक परिस्थितिलाई म परिवर्तन गर्न चाहन्छु, म आफ्नो तरिकाले म जिउन चाहन्छु भन्ने सोचमा कतिजना हुनुहुन्छ। यदि भने तपाईँको लागि एउटै कसी भनेको त्यही हो। तपाईँले यो निर्णय लिँदै गर्दाखेरिमा के शान्तिले अझै पनि त्यही स्थान पाइरहेको छ? के त्यसबाट शान्ति उत्पन्न भएको छ कि शान्ति हराउँदैछ त? शान्ति अवश्य पनि हराउँदैछ भने त्यसबाट तपाईँले आफ्नो निर्णयलाई बदल्नु पर्ने हुन्छ। निर्णय बदल्नको लागि फेरि एउटा चुनौतीलाई तपाईँले खेप्नु नै पर्ने हुन्छ। त्यो बाउली जस्तै अब भन्ने हो भने त आफ्नो भाग लिएर गएको छोरो हो त नि त, फेरि पनि बाँड्नु पर्यो त्यसलाई त, फर्केर आएको छोरालाई फेरि नदिनु, अब फेरि दिनुपर्छ। नोक्सानी त कसलाई भयो? त्यो जेठो छोरो, त्यसको कुरा हामी नगरौँ होइन, उसलाई पनि त्यो हामीले हेर्ने व्याख्या गर्ने त्यसको पनि अलिकति अंश भाग छ त्यहाँ, तर त्यता पनि हामी नजाँदै गर्दाखेरि पनि अब त्यही छोराको विषयमा हामीले भन्दै गर्दा नि त्यो बाउले एउटा चुनौती उठाएको छ कि यस्ता प्रकारको छोरालाई मैले फेरि मौका दिएँ भने नि मेरो परिवारको शान्ति भङ्ग भएर जाँदैन, तर मेरो परिवारमा अरू बढी शान्ति थपिन्छ भन्ने उद्देश्यको द्वारा उसले आफ्नो छोरालाई स्वीकार गरेको छ है, स्वीकार गरेको छ। त्यसैले जेसुकै परोस्, यदि शान्ति अझै पनि कायम छ भनेदेखि तपाईँ र मैले सोचे भन्दा कैयौँ गुणा समृद्धिले त्यहाँ स्थान पाउनेछ। हालेलुया। यदि शान्ति कायम छ भनेदेखि हुनसक्छ तपाईँको अहिले बिग्रिँदैछ होला, तपाईँले हराउनु भयो होला, तपाईँले कतिले नगद गुमाउनु भयो होला, कतिले तपाईँले सम्बन्ध गुमाउनु भयो होला, तपाईँले कतिले त्यो प्रकारको एउटा आशा गुमाउनु भयो होला, अथवा स्वास्थ्य बिग्रेको अवस्था भयो होला, विभिन्न छन् होला, व्यक्त गर्न नसकिने कुरा। तर त्यो भए तापनि यदि तपाईँको हृदयमा अझै पनि त्यो शान्ति कायम नै छ भनेदेखि, र यदि त्यो कुरालाई छोड्दै गर्दा तपाईँको शान्ति रिस्टोर हुन्छ भनेदेखि, शान्ति तपाईँकोमा फर्किएर आउँछ भनेदेखि तपाईँले त्यो कुरालाई त्यागिदिनुहोस्। अझै सोझो बाइबली भाषाले भन्नुपर्दा क्षमा गरिदिनुहोस् है, क्षमा गरिदिनुहोस्। क्षमा गर्दै गर्दाखेरिमा फेरि त्यहीँ फर्केर जाउँ। क्षमा गर्दै गर्दा तपाईँको छोराको र छोरीको भविष्य बन्छ भने क्षमा गरिदिनुहोस्। क्षमा गर्दै गर्दाखेरिमा परिवारमा भएका सबै सदस्यमा शान्ति आउँछ भने आफूलाई मात्रै दुखित बनाएर तपाईँले नराख्नुहोस्, तपाईँ पनि त्यसमा रमाउन सिक्नुहोस्। त्यही कुराले तपाईँको जीवनमा समृद्धि ल्याउँछ। त्यही कुराले तपाईँले सोचे भन्दा बढी मात्राको एउटा छुटकारा अथवा आशिष अथवा चङ्गाई अथवा कुनै पनि भनौँ, परमेश्वरको जीवित वचनले दिन चाहे अनुसारको समृद्धि, दिन चाहे अनुसारको आशिष तपाईँले अवश्य पनि पाउनुहुनेछ, जो परमेश्वरले दिन खोज्नुभएको शान्तिको द्वारा। त्यसैले परमेश्वरले दिँदै गर्नु हुँदाखेरिमा शान्ति दिन्छु भनेर उहाँले प्रतिज्ञा गर्नु भए तापनि आज हाम्रो जीवनमा काम हुन नपाउनुको कारण के त? हामी दौडेको छौँ आशिषको लागि, तर शान्ति हामीलाई वास्ता हुँदैन। मैले अघि सुरुमा भनेको थिएँ, हामी आशिषको लागि दौडिन्छौँ, छुटकाराको लागि, समृद्धिको लागि हामी दौडिन्छौँ, तर शान्तिको हामीलाई त्यो प्रभाव हुँदैन, होइन? तर शान्ति जबसम्म छैन भने समृद्धिको हामीले सङ्कल्प गर्न सक्दैनौँ। त्यसैले गर्दाखेरि पनि भजन सङ्ग्रहको पुस्तकमा हामी जाउँ, समय धेरै जाँदै रहेछ। भजन सङ्ग्रहको पुस्तक हामीले 34 अध्यायलाई पढ्नेछौँ। सङ्ग्रहको पुस्तक 34 अध्यायको म 14 पदलाई पढ्छु, त्यसअनुसार नै हामी छठो प्रार्थना गरेर छुट्ने पनि छौँ है त। 34 अध्यायको 14 पदले भन्छ, खराबीबाट फर्केर असल गर, शान्ति खोज र त्यसैको पछि लाग। आमेन। खराबी कुरालाई छोडेर हामी असलतर्फ फर्किनु पर्यो र त्यसपछि जब त्यो शान्तिलाई हामीले खोजेर शान्ति भेटाइसकेपछि हामीले त्यो शान्तिलाई कदापि पनि उम्किन दिनु हुँदैन। शान्तिलाई हामीले कदापि पनि भाग्न दिनु हुँदैन, हराउन दिनु हुँदैन। यदि शान्ति हराएर तपाईँले समृद्धिलाई पक्ड्नु भयो भने समृद्धि एक दिन सकिएर जाने कुरा हो। शान्तिलाई हामीले छोडेर त्यो धनलाई हामीले समात्यौँ भने त्यो धन त एक दिन सिद्धिएर जाने कुरा हो। उडाउ पुत्रले गरेको गल्ती भनेको यही हो। उसले खोजेको त शान्ति नै हो, रमाउन नै खोजेको हो, तर उसले त्यो कुरा वास्तवमा शान्तिभन्दा अगाडि धनलाई उसले हेर्दै गर्दाखेरिमा उसले आफ्नो जीवनमा भएको धन पनि हरायो, शान्ति पनि हरायो। तर उडाउ पुत्रको बाउले धन चाहिँ त केही खोटियो, आफूबाट केही अंश छुटेर गयो, तर पनि उसले शान्तिलाई कायम गरिरहेको कुरा गरेको कारणले गर्दाखेरिमा खराबीबाट फर्केर असल गरेर अनि शान्तिलाई उसले खोजेर शान्तिलाई पक्रिरहेको कारणले गर्दाखेरिमा त्यसैमा लागिरहेको कारणले गर्दा उसको जीवनमा समृद्धि बाँकी नै रह्यो। त्यसैले गर्दा परमेश्वरले चाहनुभएको यही हो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामी सबै।